फाइलमा गएर ओपन गर्ने। ओपन गरिसकेपछि हामीले कुनै एउटा इमेजलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि जुन ब्याकग्राउन्ड लेखेको छ ब्याकग्राउन्डलाई राइट क्लिक गरेर हामीले डुप्लिकेट गर्ने। ल, ब्याकग्राउन्ड कपी लेखेको छ, मैले चाहिँ ब्याकग्राउन्ड 1 1 लेखेँ अनि यसलाई ओके गर्ने। ओके गरेपछि हामीले जुन ब्याकग्राउन्ड छ यसमा चाहिँ हामीले क्रिएट न्यू लेयरमा क्लिक गर्ने। क्लिक गरेपछि हामीहरूको फोर ब्याकग्राउन्ड कलर भनेको ब्ल्याक छ, यसको लागि अल्टसँग ब्याक स्पेस गरौँ, कलर ब्ल्याक आउँछ। यो भनेको हाम्रो सेट फर फोरग्राउन्ड कलर भन्छ, ब्ल्याक राख्यौँ। राखिसकेपछि हामीले ब्याकग्राउन्ड 1 लेखेको छ, यसमा क्लिक गरौँ र रेक्टेङ्गुलरलाई हाम्रो कलर फिल चाहिँ व्हाइट नै छ, यसलाई यहाँदेखि यहाँसम्म सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि हामीले राइट क्लिक गर्ने, क्रिएट क्लिपिङ मास्कमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले यसलाई कन्ट्रोल जे प्रेस गरेर डुप्लिकेट गर्न सकिन्छ। यसलाई फेरि राइट क्लिक गरेर हामीले क्रिएट क्लिपिङ मास्कमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि जुन रेक्टेङ्गुलर 1 कपी लेखेको छ त्यसको साइडमा यहाँनिर रेक्टेङ्गुलरको लेयर थम्बनेल छ, यसमा चाहिँ हामीले डबल क्लिक गर्नुहोस्। क्लिक गरी अथवा सिङ्गल क्लिक गर्दा पनि हुन्छ। अनि त्यस कलर ब्ल्याक राखौँ र ओके। ओके गरिसकेपछि हामीले मुभ टुलमा क्लिक गरौँ, कन्ट्रोल टी प्रेस गरौँ ट्रान्सफर्म, अनि सिफ्ट र अल्ट थिचिराख्नुहोस्, थोरै सानो बनाइदिनुहोस् यसलाई। ओके, यति गरिसकेपछि हामीले जुन ब्याकग्राउन्ड 1 लेखेको छ यसलाई माथि लगेर जाने र राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क लेखेको छ यसमा गएर हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि अब चाहिँ हामीहरूको क्रिएट क्लिपिङ मास्क भइसकेको छ। यो जुन दुईटा रेक्टेङ्गल लेखेको छ, रेक्टेङ्गुलर 1 र रेक्टेङ्गुलर 1 कपी लेखेको छ, यसलाई चाहिँ हामीले दुइटैले कन्ट्रोलसँग सिलेक्ट गर्नुहोस्। दुइटै सिलेक्ट भयो। सिलेक्ट भइसकेपछि हामीले कन्ट्रोल अनि माउसले चाहिँ यसलाई ड्र्याग गरेर यताउति सार्न सकिन्छ। तर अब चाहिँ हामीले यसलाई मिलाउनु पर्ने हुन्छ। मिलाउनुको लागि क्लिक गर्ने। क्लिक गरिसकेपछि डुप्लिकेट गर्नु पर्यो भने हामीले चाहिँ जुन ब्याकग्राउन्ड 1 लेखेको छ यसलाई पनि क्लिक गर्ने र कन्ट्रोल जे। अब तिनवटै सिलेक्ट भयो। तिनवटै सिलेक्ट भएपछि कन्ट्रोल जे डुप्लिकेट हुन्छ। डुप्लिकेट भइसकेपछि हामीले अब यो ब्याकग्राउन्ड 1 कपी लेखेको छ यसलाई कन्ट्रोल थिचिराख्ने र माउसले क्लिक गर्ने। हटेछ। हटिसकेपछि कन्ट्रोल थिचिराख्ने, फेरि यसलाई अर्को ठाउँमा मुभ गरेर ड्र्याग गर्ने। ल, अनि यसको साइज थोरै घटाइदिएको, यसलाई आवश्यकता अनुसार मिलाइदिनुहोस्। त्यसपछि इन्टर र फेरि हामीले ब्याकग्राउन्ड 1 कपी लेखेको छ यसलाई यो तिनवटालाई सिलेक्ट गर्ने र कन्ट्रोल जे प्रेस गर्ने, डुप्लिकेट हुन्छ। डुप्लिकेट भइसकेपछि कन्ट्रोलसँगै फेरि हामीले यसलाई मात्रै क्लिक गर्ने, हट्यो। हटिसकेपछि मुभ टुलले फेरि यसलाई यता सार्नु पर्यो। सारिसकेपछि सिफ्ट र अल्ट थिचिराख्ने, साइज बढाउनु छ भने, अनि फेरि यसलाई ल यस्तो मैले तल राखेँ डिजाइन यति, अनि इन्टर प्रेस गऱ्यौँ। फेरि हामीले तिनवटालाई कन्ट्रोलसँगै सिलेक्ट गरौँ, कन्ट्रोल जे प्रेस गऱ्यौँ र यो इमेज ब्याकग्राउन्ड 1 लेखेको छ यसलाई हटाइदिनुहोस् र फेरि कन्ट्रोलसँगै यसलाई यता सार्ने नै छ र फेरि यसलाई क्लिक गर्ने, कन्ट्रोल जे प्रेस गर्ने, कन्ट्रोलसँग हटाइदिने, फेरि यसलाई फेरि कन्ट्रोलसँगै कन्ट्रोल थिचिराख्ने, यसलाई ड्र गर्ने, ड्र्याग गर्ने भएछ। यसरी हामीले राख्न सक्छौँ। अथवा यसको साइजलाई थोरै बढाइदिउँ। ल हेर्नुहोस्, यसरी हामीले कलेज इमेज राख्न सकिन्छ।